Subscribe the Aunuhos Sikau YouTube channel and press the bell icon. Get our latest videos on future.
नमस्कार साथीहरू, आउनुहोस् सिकौँ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरलाई बताउन गइरहेको छु तपाईले आफ्नो वेबसाइटबाट एउटा एपिके एप्स कसरी बनाउन सक्नुहुन्छ, एन्ड्रोइड मोबाइलको एप्स कसरी बनाउन सक्नुहुन्छ र त्यो एप्स बनाए बापत तपाईले पैसा पनि कमाउन सक्नुहुन्छ हैन। त्यसको लागि सबै काम वेबसाइटले गर्छ, अरू नै तपाईले केवल त्यसमा डाइरेक्सन दिने हो। एकदम सजिलो छ, हजुरले फलो गर्नुभयो भने मलाई सजिलै नै बन्छ। र त्यो बनाइसकेपछि तपाईले त्यसमा आफ्नो एडमोबको जुन अकाउन्ट छ, एड युनिट आइडी, त्यसलाई राखेपछि तपाईले त्यो एप्सलाई तपाईले प्ले स्टोरमा अपलोड गरेर त्यस बापत तपाईले पैसा पाउन सक्नुहुन्छ अथवा साथीहरूलाई बाँडेर त्यो एप्सको बापत तपाईले पैसा पाउन सक्नुहुन्छ। ल आउनुहोस् साथीहरू, तपाईको धेरै समय नलिकन म हरिकृष्ण रेग्मी तपाईलाई अगाडिको प्रोसेस बताउँछु। सबभन्दा पहिला तपाई क्रोममा जाने हो। क्रोममा गएर तपाईले appsgeyser.com/dashboard/ हानेर एन्टर गर्नुहोस्। एन्टर गरिसके पछाडि तपाई यो एप्स गिजरको होम पेजमा जानुहुन्छ, साइन इन पेजमा जानुहुन्छ। यहाँ तपाईले रजिस्टर गर्न सक्नुहुन्छ, यदि तपाईले बनाइसक्नु भएको छ भने साइन इन गर्न सक्नुहुन्छ। त्यसपछि अब यदि तपाईलाई एकचोटि म विचार गर्छु यो कस्तो छ, राम्रो लाग्यो भने म अकाउन्ट बनाउँछु भन्ने जस्तो लाग्छ भनेदेखि तपाईले क्रिएट एपमा गएर क्लिक गरेर एक एप्लिकेसन बनाउन सक्नुहुन्छ। र यो एप्स गिजरको ड्यासबोर्ड खुल्छ। यो खुलिसके पछाडि तपाईले यहाँ धेरै प्रकारका टेम्प्लेटहरू हेर्न सक्नुहुन्छ र त्यसमध्ये आज हामी कुरा गर्दैछौँ वेबसाइटको। योभन्दा अगाडिचोटि मैले मेसेन्जरको बारेमा तपाईहरूलाई बताइसकेको छु र वेबसाइट कसरी बनाउने, वेबसाइटमा क्लिक गर्नुहोस्। यो वेबसाइटको टेम्प्लेटमा क्लिक गरिसके पछाडि तपाईले यस्तो खालको तपाईले इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईले तलपट्टि हेर्नुभयो भने वेबसाइट युआरएल भनेर देख्नुभएको छ। यसमा तपाईले आफ्नो वेबसाइटको युआरएल भन्नाले जस्तै .com हुन्छ, .np, .com.np हैन, .ga, .info, .tv हुन्छ नि, जस्तै त्यसलाई जस्तै युआरएल भनिन्छ। वेबसाइटको जुन युजर नेम हुन्छ, डोमेन नेम, त्यसलाई तपाईले यहाँ राख्नुपर्छ। जस्तै मैले मेरो छ आउनुहोस् सिकौँ .ga। त्यसपछि मैले यति टाइप गरिसके पछाडि तल कलरको थिम्सहरू छ, blue, red, pink, purple, indigo, teal, अनि यस अनुसार तपाईले रोज्न सक्नुहुन्छ। कस्टममा गएर तपाईले यहाँ आफ्नो अनुसार कलर पिक गर्न सक्नुहुन्छ हैन। ल यसरी तपाईले पिक गरिसके पछाडि तपाईले यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसके पछाडि तपाईले आफ्नो जुन एपीके फाइल बनाउनुहुन्छ, एन्ड्रोइड एपमा चल्ने एप्लिकेसनको नाम के राख्न चाहनुहुन्छ। अहिले मैले इक्जाम्पलको लागि आउनुहोस् सिकाउने राखेँ। त्यसपछि मैले यसलाई नेक्स्टमा क्लिक गरिदिन्छु। त्यसपछि तपाईले डिस्क्रिप्सन दिनुपर्ने हुन्छ त्यो वेबसाइटको बारेमा अथवा तपाईको एप्सको बारेमा हैन। अहिले मैले it is simple हैन यो दिइसकेँ। तपाईले आफ्नो मनमा जे छ, तपाईले जे सोच्नु भएको छ त्यो एप्लिकेसनको बारेमा, त्यो वेबसाइटको बारेमा तपाईले यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिसके पछाडि डिफल्ट आइकन छ, कस्टम आइकन छ हैन। डिफल्ट आइकनमा तपाईले यहाँ देखाइराखेको छ यस्तो खालको यसले आइकन दिन्छ भने तपाईले कस्टम आइकनमा गएर अपलोड भन्ने अप्सन खुल्छ। त्यो अपलोड अप्सनमा गएर तपाईले यहाँबाट आफ्नो एउटा फोटो रोज्न सक्नुहुन्छ जुन तपाईले लोगो बनाउने हो। त्यसपछि चुज फाइलमा जानुस् हैन। चुज फाइलमा गइसके पछाडि तपाईले यहाँबाट एउटा चुज गर्नु, जस्तै मैले आउनुहोस् सिकाउँको एउटा लोगो बनाएको छु। र यो फोटो मैले चुज गरिसके पछाडि मैले सबमिटमा क्लिक गरिदिन्छु। सबमिटमा क्लिक गरिसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो लोगो रेडी भएर आइसकेको छ। त्यसपछि मैले यसलाई नेक्स्टमा क्लिक गरिदिएँ। नेक्स्टमा क्लिक गरिसके पछाडि साथीहरू हाम्रो काम सकियो। अब यो जति प्रोसेस छ यो सबै एप्स गिजरले बनाइदिन्छ। तपाईँले यति गर्नुभयो भनेदेखि तपाईँको रेडी हुन्छ एप हैन। त्यसपछि तपाईँले यहाँ क्रिएटमा क्लिक गर्ने हो। क्रिएटमा क्लिक गरिसकेपछि तपाईँले रजिस्टर गर्नुपर्छ हैन। अब तपाईँले यदि अलरेडी बनाउनु भएको छ भने साइन इन गर्नुहोस्, यदि छैन म फेसबुकबाट जान चाहनुहुन्छ भने तपाईँले फेसबुकमा क्लिक गरेर तपाईँको फेसबुकबाट पनि तपाईँले यसमा रजिस्टर गर्न सक्नुहुन्छ। त्यो फेसबुकमा क्लिक गरिसके पछाडि तपाईँको यहाँ राखिएको अथवा तपाईँले युज गरेको जुन फेसबुक अकाउन्ट छ त्यो अकाउन्ट यसले रिडाइरेक्ट गर्छ हैन। यदि तपाईँले यसमा पहिला फेसबुक खोल्नुभएको रहन्छ भनेदेखि तपाईँले यहाँ आफ्नो युजर नेम र पासवर्ड राखेर फेसबुकमा लगइन पनि गर्नुपर्ने हुन्छ। मेरो चाहिँ अलरेडी यहाँ राखेको थिएँ, अहिले चाहिँ यहाँ हुँदैछ काम हैन। र यो यसले मेरो फेसबुक अकाउन्टबाट चाहिँ रजिस्टर गरिसकेको छ। त्यसपछि यो रेडी भएर यहाँ आउँछ। ल हेर्नुहोस् साथीहरू, अब तपाईँको जुन एप्स छ त्यो रेडी भएको छ र तपाईँलाई के छ त भने केही सजेसनहरू दिएको छ, यहाँ केही समय दिएको छ। त्यो अघिल्लो भिडियोमा पनि मैले तपाईँलाई बताइसकेको थिएँ, तपाईँले यहाँ गएर एडिट गर्न सक्नुहुन्छ हैन। त्यसपछि तपाईँले यहाँ स्क्यान क्युआर कोड पनि छ, यसबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यो मैले अघिल्लो भिडियोमा बताइसकेको छु। तपाईँले यहाँ तल दिएको छ तपाईँलाई link, your user can download your apps from भनेर यहाँ लिङ्क दिएको छ। तपाईँको युजरहरूले यहाँबाट पनि डाउनलोड गर्न सक्छन्। ल यो लिङ्कलाई कपी गरेर पेस्ट गरेर सेयर गरेर साथीहरूसँग पनि तपाईँले यसलाई यो एप्सलाई तपाईँको रेडी भएको एप्सलाई तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले मोनिटाइज गर्नको लागि यहाँ लेफ्ट साइडमा तपाईँले देख्न सक्नुहुन्छ मोनिटाइज छ र यो मोनिटाइज गरिसकेको तपाईँले के गर्नुपर्छ त भने तपाईँको एडमब एकाउन्टबाट ब्यानर एडको युनिट आइडी र इन्टरेस्ट्रियल एड्सको एड्स युनिट आइडीलाई लिएर एडमोबमा यहाँ क्लिक गर्ने, त्यसपछि एड युनिट आइडीलाई यहाँ पेस्ट गरिदिने। जस्तै मैले अलरेडी पहिला पेस्ट गरेको थिएँ हैन अघिल्लो पटक मैले मेसेन्जर बनाउँदाखेरि। त्यसपछि एडमब इन्टरेस्ट्रियलमा गएर त्यहाँ गएर पनि तपाईँले आफ्नो एड युनिट आइडीलाई चाहिँ यहाँ पेस्ट गरेर तपाईँले यहाँ सेभ गरिदिनु भयो भनेदेखि तपाईँको जुन एप्स छ त्यो रेडी भएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले के छ त भने how does work भनेर यहाँ तपाईँलाई दिएको छ मोनिटाइजको बारेमा तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। विशेष गरी के छ त भने तपाईँले यहाँ पछि गाली गर्नु होला मलाई, यहाँ के भनेको छ भने you will have 50% of ad space. र यो एप्समा तपाईँले एडमोब युनिट राखेर इन्कम गर्दाखेरि तपाईँले 100 रुपियाँ कमाउनु भयो भनेदेखि 50 रुपियाँ चाहिँ एप्स गिजरले आफ्नोसँग राख्छ हैन। यो तपाईँलाई सजिलो तरिकाले बनाइदिएको छ, त्यो बनाइदिए बापत उसले 50% लिने गरेको हुन्छ हैन। त्यसपछि 100 इन्स्टलसम्म यसले एड दिँदैन, एडहरू दिँदैन तपाईँको एप्समा, त्यसपछि चाहिँ उसले एड दिन्छ आफ्नो। र यस्तै गरी तपाईँले आफ्नो वेबसाइटबाट एपिके एप्स बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले ड्यासबोर्डमा गएर त्यसपछि तपाईँले जुन यो स्क्यानर क्युआर कोड छ त्यसलाई चाहिँ क्युआर एन्ड बार कोड स्क्यानरलाई ओपन गर्नुहोस्। त्यसपछि गएर तपाईँले त्यो स्क्यान क्युआर कोडलाई तपाईँले स्क्यान गरिसकेपछि तपाईँले यहाँ डाउनलोड लिङ्क पाउन सक्नुहुन्छ र यो डाउनलोड लिङ्कलाई तपाईँले ओपन गर्नुहोस् क्रोममा हैन। यो तपाईँले डाउनलोड गरिसके पछाडि तपाईँको जुन एप्स गिजर छ त्यो एप्स गिजरको जुन डाउनलोड लिङ्क छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्योभन्दा पहिला एप्स गिजरले तपाईँको एप्सलाई बल्डिङ गर्छ, जोड्छ हैन, यसको सब सेटिङहरू मिलाउँछ। त्यसपछि तपाईँलाई डाउनलोडको लागि लिङ्क दिन्छ हैन। तपाईँले तलपट्टि क्लिक गरिसके पछाडि तपाईँले यहाँ डाउनलोड लिङ्क पाउन सक्नुहुन्छ र यो डाउनलोड लिङ्क तपाईँले तल देखिरहनु भएको छ, यहाँबाट डाउनलोड गरेर तपाईँले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ र डाउनलोड माथि भइरहेको त तपाईँले देख्न सक्नुहुन्छ।
साथीहरू, मैले तपाईलाई अघि डाउनलोडमा लगाएको थिएँ, त्यो एप्स चाहिँ डाउनलोड भइसकेको छ। ल हेर्नुहोस्, आउनुहोस् सिकौँ
_722501 APK भनेर आएको छ। यसलाई मैले यहाँबाट ओपन गर्छु, त्यसपछि इन्स्टलमा क्लिक गर्छु हैन। र यो इन्स्टल हुँदैछ। इन्स्टल भइसकेपछि तपाईँले यसलाई ओपन गरेर हेर्न सक्नुहुन्छ। यता क्लिक गर्नुभयो भने तपाईँले हेर्न देख्न सक्नुहुन्छ आउनुहोस् सिकाउँ हैन, माथि लोगो आएको छ, यहाँ रिफ्रेस, सेटिङ, डाउनलोड लिस्ट हैन, सबै कुरा उसले अटोमेटिकल्ली बनाइदिइसकेको छ। यहाँ के छ त भने तपाईँको आउनुहोस् सिकाउँ जुन मैले राखेको थिएँ वेबसाइटको URL, त्यो अनुसार यहाँ एप्लिकेसन खुलिसकेको छ। र तपाईँले राखेको जुन एडमब अकाउन्ट थियो त्यसबाट यहाँ तपाईँले एप्स पनि एड्स पनि आएको देख्न सक्नुहुन्छ। यहाँ एड ओपन भइसकेको छ। र यहाँ तलपट्टि देख्नुहोस्, तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ कनेक्ट विथ your friend भनेर यहाँ पनि एड्स आएको छ। र यहाँ तपाईँको वेबसाइट ओपन भइसकेको छ हैन। मैले राखिएको थिएँ अलिकति कुराहरू यसमा जुन तपाईँले देख्न सक्नुहुन्छ। एकपटक भिजिट गरेर तपाईँले पनि हेरिदिनु होला। आउनुहोस् सिकाउँ .ga यो हाम्रो वेबसाइट हो हैन। यहाँ मैले अलरेडी यसैबाट बनाएको एप्सको लिङ्क पनि राखेको छु, ज्योतिषशास्त्र प्रवेशिका भनेर हैन। यहाँ अरू लिङ्कहरू छन्, एक्सचेन्जहरू, यो तपाईँले भिजिट गर्नुहोला। तपाईँलाई मैले देखाउनको लागि एप्लिकेसन ओपन गरेको हैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ क्याटेगोरीहरू पनि साथमा वेबसाइटको देख्न सक्नुहुन्छ।
त साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। साथमा नराम्रो लागेको खण्डमा सुझाव दिन पनि नबिर्सिनु होला, किनभने हामी सबै मिलेर नै एउटा काम गर्न सक्छौँ। तपाईँ हाम्रो सहयोगको आवश्यकता छ। अब यहाँ तपाईँले लाइक सेयर गरे बापत मलाई पनि काम गर्न मन लाग्छ, तपाईँहरूलाई केही सिकाउन मन लाग्छ। अब तपाईँलाई केही आइडिया दिए बापत मैले अरू केही त चाहन्न, केवल लाइक अथवा सेयर गरिदिनु भयो भने त्यति भए पुग्छ। र साथमा हाम्रा यस्तै राम्रा राम्रा भिडियो पाउनुको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँले समय निकालेर हाम्रो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। तपाईँले इच्छाका हजुरका कार्य सबै सफल हुन् भन्ने कामनाका साथ हजुरबाट बिदा हुन्छु। नमस्कार।